दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रको विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, आजको कार्यक्रममा हामी मुक्तिनाथ विकास बैंकका अध्यक्ष एवं मुक्तिनाथ कृषि कम्पनीका प्रबन्ध निर्देशक श्री भरतराज ढकालज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस्, कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्ते, कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ।
नमस्ते, हस्, धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
करिब 2 वर्ष पछाडि फेरि पनि साक्षात्कार गर्ने मौका मिलेको छ भन्ने बित्तिकै समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। भरत सर, दिनहरू कसरी व्यतीत भइरहेका छन्? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब हामीले कृषिको क्षेत्रमा केही नयाँ काम गरौँ भनेर हामीले एउटा कम्पनी स्थापना गरेका चाहिँ छौँ, मुक्तिनाथ कृषि कम्पनी, जुन पब्लिक कम्पनी पनि हो। त्यसमा म कार्यकारी प्रमुख रूपमा चाहिँ कार्यरत छु। धेरै समय त्यहाँ बिताउनुपर्छ। त्यो सँगसँगै म मुक्तिनाथ विकास बैंकको चेयरम्यान पनि भएको कारणले त्यसमा पनि केही समय दिनुपर्ने हुन्छ र त्यो लगायत समसामयिक कुराहरू, सामाजिक कार्यहरूमा चाहिँ ले गर्दा चाहिँ समय यसरी बितिरहेछ।
सर, लामो समयको बैंकिङ क्षेत्रको अनुभव भनौँ अथवा बैंकिङ क्षेत्रमा लामो समय जीवनको जुन ऊर्जा बिताइसकेको व्यक्ति यतापट्टि कृषिमा होमिनुको कारण के होला भरत सर? थोरै अलिकति यसमा कसरी हजुरलाई त्यतातिर इन्ट्रेस्ट जागेर आयो, म कृषिमा केही गर्छु है भन्ने कसरी जागेर आयो भरत सर?
अन्त मैले धेरै मिडियाहरूमा मलाई धेरै प्रश्न सोध्ने पनि यही नै हो पहिलो प्रश्न सबैले सोधिराख्नुहुन्छ र मैले यसको बारेमा विभिन्न मिडियाहरूमा जानकारी पनि गराएको हुन्छु। तपाईँले सोधिहाल्नुभयो, भन्नुपर्ने भयो।
डेफिनेटली, प्लिज प्लिज.
जति बेला म मुक्तिनाथ विकास बैंकको प्रमुख कार्यकारी अधिकृत थिएँ, तत्कालीन अवस्थामा खास गरी मुक्तिनाथ विकास बैंक 3 जिल्ला विकास बैंक भएको हुनाले हामी 3 क्षेत्रमा जिल्लामा मात्रै केन्द्रीकृत थियौँ र त्यसमा अलिकति प्रतिस्पर्धा पनि भएको हुनाले हामीले ग्रामीण क्षेत्रलाई अलिकति बढी केन्द्रीकृत गरेका चाहिँ थियौँ र ग्रामीण क्षेत्रमा जाँदाखेरि अब बिना ऋणहरू दिने पनि प्रावधान चाहिँ गरेका चाहिँ थियौँ।
हो। हो।
खास गरी समूहमा आबद्ध रहेका महिला दिदीबहिनीहरूलाई बिना ऋण दिने कार्यक्रम हुँदा गर्दाखेरि हामीले दिदीबहिनीलाई अथवा समूह ऋण दिँदा चाहिँ बिना भएको हुनाले एकातिर त्यो कर्जा सुरक्षित पनि गर्नु थियो, अर्को जसले कर्जा त्यसलाई उपभोग गर्छ उसको पनि आय आर्जन वृद्धि गर्नुपर्ने थियो। त्यसले गर्दा उहाँहरूलाई हामीले यसलाई यो लगानी चाहिँ आयमूलक क्षेत्रमा लगानी गर्नुहोस्, कृषिमा लगानी गर्नुहोस् भनेर हामीले उहाँहरूलाई सिकाउने भन्ने पनि गर्ने गर्थ्यौँ। र त्यो गरिरहँदा चाहिँ केही सदस्य दिदीबहिनीहरूले साँच्चै हामीले भनेअनुसार चाहिँ कृषिका उत्पादनहरू गर्न थाल्नुभयो। गरिसकेपछि उहाँले बजार खोज्नुभयो अनि हामीले त्यो नेपालको कृषिको उत्पादनलाई बजारीकरण कसले गर्दो रहेछ, कहाँ हुँदो रहेछ भनेर चाहिँ हामीले विभिन्न सरकारी, गैर सरकारी अथवा उद्योग वाणिज्य सङ्घसँग आबद्ध विभिन्न निकायहरूमा हामीले छलफल गर्दा त्यो खासै त्यस्तो देखिएन। त्यस्तो संरचनाहरू बनेको, संस्थागत रूपले चाहिँ कृषिको उत्पादन बजारीकरण भएको चाहिँ देखेनौँ। नदेखेपछि सुरुमा अब त्यो उत्पादन हामी आफैले नै कर्मचारीहरूले मिलेर उहाँहरूकै मूल्यमा हामीले त्यो किनिदियौँ। त्यो किनिसकेपछि उहाँहरू झनै बढी उत्साहित हुनुभयो। अब उहाँले के मेसेज दिन थाल्नुभयो भने हामीले जति उत्पादन गरे पनि अब ब्याङ्कले किनिदिने भयो भन्ने सोध्नुभयो। अब हामीले उहाँलाई सबै कुराहरू भनेका चाहिँ थिएनौँ।
Yes.
उहाँहरूले अब किनेको हामी कर्मचारीले थियौँ, तर उहाँहरूलाई के अनुभूति भएछ भने यो ब्याङ्कले किनिदियो भन्ने अनुभूति भएछ।
Like a buyback guarantee जस्तो फिल भयो उहाँहरूलाई।
हो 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 भएछ। र त्यसपछि अन्य सदस्यहरूले पनि अब हामी पनि गर्छौँ र भनेर उहाँले फेरि मल, बिउ, मेसिनरी त्यस्ता कुराहरू माग्न थाल्नुभयो, उत्साहित हुनुभयो।
ओके, उत्साहित हुनुभयो।
अब त्यो कसले दिँदो रहेछ भने त्यो पनि हामीले बुझ्यौँ, हेऱ्यौँ, त्यो पनि संस्थागत रूपमा संरचना त्यस्तो बनेकै देखेनौँ। त्यसपछि अब यो खास गरी नेपालमा यो जिडिपीमा सबैभन्दा ठुलो योगदान पनि कृषि क्षेत्रको र कृषिको उत्पादन नबढ्नुको प्रमुख कारणहरूको ब्याङ्कहरूले चाहिँ कर्जा नदिएर भन्ने पनि आरोप लागिरहेको अवस्थामा हामीलाई के अनुभूति भयो भने यो कृषि क्षेत्र भनेको चाहिँ यो वित्तीय भन्दा पनि गैर वित्तीय सेवाहरूका संरचनाहरूको चाहिँ ठुलो अभाव चाहिँ देखियो। त्यसकारण अब जबसम्म नेपालमा जुन उत्पादनदेखि बजारीकरणसम्मको चाहिँ संस्थागत संरचनाहरू बन्न सक्दैन, जबसम्म हामीले किसानको उत्पादनलाई बाई बाई ग्यारेन्टी गर्नेदेखि लिएर त्यो उत्पादनलाई उद्योगमा जोड्ने र संस्थागत बजारमा अथवा उपभोक्तालाई पुर्याउने हामी काम गर्न सक्दैनौँ अथवा कृषि चक्र निर्माण गर्न सक्दैनौँ, तबसम्म नेपालमा कृषिमा गरिएको लगानी खेर जान्छ, त्यसले चाहिँ कुनै उपलब्धि हुन सक्दैन भन्ने मान्यता अनुसार नै हामीले 2068 सालमा नै नेपाल राष्ट्र ब्याङ्कमा यो कृषि सम्बन्धी काम गर्नको लागि चाहिँ छुट्टै कम्पनी स्थापना गर्नुपर्छ भनेर हामीले छलफल बहसहरू गऱ्यौँ। अनि गर्दै जाँदा चाहिँ 69 सालमा त हामीले नेपाल राष्ट्र ब्याङ्कमा निवेदन पनि पेस गऱ्यौँ, मुक्तिनाथ कृषि कम्पनीको नामबाट चाहिँ दियौँ।
ओके।
त्यसले के भनेको चाहिँ थियो भने त्यो कम्पनीको चाहिँ उद्देश्य भनेको किसानको लागि चाहिने गुणस्तरीय उत्पादनका सामग्री वितरण गर्ने, उनीहरूको उत्पादनको बाई बाई ग्यारेन्टी गर्ने र त्यसलाई संस्थागत रूपले चाहिँ बजारीकरण गर्ने लगायतका कुराहरू हामीले उद्देश्य राखेर चाहिँ दिएका चाहिँ थियौँ। तत्कालीन अवस्थामा विभिन्न कारणले त स्वीकृत हुन सकेन। त्यसपछि 2075 सालमा म एउटा ब्याङ्कको सिइओ हुँदाहुँदै त्यो सिइओको चाहिँ छोडेर यो कम्पनी स्थापना गरियो र अहिले 5 वर्षको पिरियडमा यसलाई हामीले पब्लिक कम्पनीको रूपमा रूपान्तरण गरे अथवा स्टक एक्सचेन्जमा सूचीकृत पनि भइसकेको चाहिँ छ।
ओके।
र यसले साथै प्रदेशमा कार्यालयहरू राखेर यसले भ्यालु चेन म्यानेजमेन्टमा लगायत विविध क्षेत्रमा चाहिँ यसले काम गरिरहेको छ।
भनेपछि एक प्रकारले ठुलो सञ्जालको रूपमा यो अगाडि बढिरहेको छ, त्यसरी बुझ्नु पर्यो।
हो,
भरत सर, कुनै पनि एउटा सर्वसाधारण व्यक्ति मुक्तिनाथ कृषि कम्पनीसँग जोडिन चाहँदै गर्दाखेरि उसले के गर्न सक्छ, लाइक उसले कसरी जोडिन सक्छ? जस्तो यहाँहरूले उपलब्ध गराउने कृषि सामग्रीहरू खरिद गरेर जोडिन सक्छ अथवा उपकरणहरू, इक्विपमेन्ट्सहरू उसले हजुरहरूबाट लिन सक्छ, अथवा कोही व्यक्ति जो अहिले कार्यक्रम हेरेर बसिरहेछ ऊ मुक्तिनाथ कृषि कम्पनीसँग कसरी जोडिन सक्छ सर, सर्वसाधारण जनता?
खास गरी अब हामीले यो अब पब्लिक कम्पनी पनि भएको र कृषि क्षेत्रलाई संस्थागत गर्नुपर्छ भन्ने मान्यता हाम्रो रहेको हुनाले हामीले इन्डिभिजुअल किसानहरूसँग जानको लागि हाम्रो लागत बढी लाग्छ होइन।
ओके।
त्यसले गर्दाखेरि हामीले त्यसलाई सहजीकरण होस्, सहज होस् भनेर खास गरी हामीले स्थानीय समुदायमा आधारित सहकारी संस्थाहरूलाई हामीले कृषि स्रोतको रूपमा विकास गर्न लागेका चाहिँ छौँ। त्यो कृषि स्रोत भनेको के हो भने त्यहाँभित्र गइसकेपछि किसानले सबै कुराहरू पाउन्, वित्तीय सेवा पनि गैर वित्तीय सेवा पनि पाउन् र त्यो एक किसिमको त्यो किसानको उत्पादनको बाई बाई ग्यारेन्टी त्यो सहकारीले गरोस्, त्यो सहकारीको चाहिँ बाई बाई ग्यारेन्टी हामी यस्ता कम्पनीले गरौँ भन्ने उद्देश्यले हामीले संस्थागत रूपले जानुपर्छ भनेर अझ तपाईँले बुझ्ने भाषामा हामीले पिपिसिपी भन्छौँ, पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिप होइन।
ओके। ओके। ओके।
जस्तै तपाईँ अहिले चाहिँ अन्य क्षेत्रमा जाँदा चाहिँ पिपिपी भनिन्छ होइन, पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ।
ओहो हो हो हो, पार्टनरसिप भनिन्छ।
तर कृषिमा चाहिँ पब्लिक प्राइभेट र कोअपरेटिभ। किन कोअपरेटिभ जोड्नुपर्छ भने यो कृषि भनेको त नेपालको यो हावापानी, भूगोल होइन, भूवर्ण सबै हेर्दा चाहिँ यो सबै ठाउँमा यसको चाहिँ सम्भावना छ कृषिको उत्पादनको लागि होइन।
ओहो हो।
र यसमा राज्य पनि जोडिनुपर्छ र राज्यले पनि अहिले पछिल्लो चरणमा चाहिँ व्यक्तिलाई भन्दा पनि संस्थागत रूपले अनुदान दिने होइन, सहकारी मार्फतै जानुपर्छ भन्ने मान्यता सरकारले पनि लिएको हुनाले हामी त्यस्ता संस्थाहरू स्थापना गर्दै हिँडेका चाहिँ छौँ देशभरि नै होइन। जुन संस्था चाहिँ साँच्चै कृषिमा काम गर्ने इच्छुक हुनुहुन्छ, कृषिमा काम गर्नको लागि चाहिँ केही पूर्वाधारहरू पनि बनाउनु भएको चाहिँ छ, अनुभव पनि छ र उहाँलाई चाहिँ साँच्चै नै अब कृषिको विकासमा अथवा कृषिको चाहिँ विस्तारमा चाहिँ उहाँलाई चाहिँ केही कुराको अभाव छ भन्ने भयो भने त्यस्ता सहकारी संस्थालाई चाहिँ हामीले कृषि स्रोतको रूपमा चाहिँ स्थापना गर्छौँ र त्यो संस्थालाई चाहिने गुणस्तरीय उत्पादनका सामग्री जो हामीसँग छन्, उपलब्ध छन्, त्यो हामी चाहिँ होलसेल एउटा रेटमा चाहिँ त्यो सहकारी संस्थालाई दिन्छौँ र त्यो सहकारी संस्थाले एउटा सानो मार्जिन राखेर चाहिँ त्यहाँका किसानहरूलाई चाहिँ वितरण गर्छ र अनि त्यो सहकारी संस्थालाई केही कुराको आवश्यकता छ, त्यहाँ तालिमको आवश्यकता छ भने हामी तालिम उपलब्ध गराइदिन्छौँ।
ओके।
त्यहाँ कुनै एउटा व्यवसाय योजना बनाउनु छ, कुनै उद्योग स्थापना गर्नु छ भने पनि त्यो उद्योग कस्तो खालको उद्योग हो होइन, त्यो उद्योगलाई के कुराहरू चाहिँ चाहिन्छ होइन, त्यो उद्योगको चाहिँ त्यहाँ सम्भावना छ कि छैन अथवा त्यो उद्योगबाट प्रस्तुत भएका चाहिँ वस्तुहरूको चाहिँ बजार के छ भन्ने कुराको पनि हामीले एउटा कन्सल्टेन्सी सर्भिस पनि दिन्छौँ। र ती कुरा त्यसलाई के हो भने अब हामी एउटा ब्याङ्कमा पनि काम गरेको अनुभवले के देखायो भने जबसम्म हामीले उत्पादनको लागत अथवा हामीले दिने सेवाको चाहिँ लागत घटाउन सक्दैनौँ, त्यो लागत नघटाउने बेलासम्म चाहिँ त्यो उत्पादनले चाहिँ प्रतिस्पर्धी बन्न सक्दैन र त्यसले बजार पाउन नसक्ने भएको हुनाले हामी यस्ता कम्पनी इन्डिभिजुअल रूपमा चाहिँ किसानकोमा अथवा उपभोक्ताकोमा जानुभन्दा पनि हामीले किसान र उपभोक्ताको बिचमा संस्थागत संरचनाहरू निर्माण गर्ने, ती संस्थाहरू मार्फत चाहिँ हामीले चाहिँ सेवाहरू दिने हाम्रो चाहिँ उद्देश्य, लक्ष्य र कार्ययोजना रहेको छ।
भनेपछि एउटा सर्वसाधारण जनता डिरेक्टली मुक्तिनाथ कृषि कम्पनीसँग सम्पर्क नगरिकन उसले चाहिँ कुनै एउटा सहकारी संस्थाबाट चाहिँ उसले सेवा पाउने रहेछ, लिन सक्ने रहेछ।
लिन सक्छ। कुनै ठुलो जस्तै कसैले ठुलो एउटा फार्म चलाउनुहुन्छ, कुनै ठुलो उद्योग चलाउनु भएको छ भने उहाँले उहाँ सिधै हामीसँग आएर सेवा लिन सक्नुहुन्छ।
लार्ज स्केलमा छ भने आएर भयो।
साना किसानहरूलाई चाहिँ जहाँ हाम्रा एउटा सहकारी पनि छन् कतिपय ठाउँमा हामीले एग्रोभेटहरू पनि लिएका चाहिँ छौँ, जसले जुन क्षेत्रमा त्यहाँ कृषिको क्षेत्रमा काम गरिरहेछ त्यस्ता संस्थाहरूलाई चाहिँ हामीले पार्टनर संस्थाको रूपमा विकास गरेका चाहिँ छौँ। हामी पछि भविष्यमा हामी उत्पादन के अरे फरवर्ड र ब्याकवर्डमा चाहिँ सहकारी संस्थालाई पनि जोड्ने हो। तर अहिले सहकारी संस्थाहरूको त्यो एउटा क्यापेसिटी अथवा त्यो किसिमको चाहिँ पूर्वाधारहरू नभएको हुनाले अहिले जसले किसानसँग काम गरिरहेछ त्यो व्यक्ति पनि त्यहाँ फर्म पनि होला, कुनै कम्पनी पनि होला होइन, त्यस्तालाई पनि हामीले पार्टनर बनाएका चाहिँ छौँ। र सहकारी खास गरी कृषि सहकारी र बहुउद्देशीय सहकारी संस्थाहरूलाई हामीले चाहिँ पार्टनरको रूपमा उतातिर जुन उत्पादनसँग ती संस्थाहरूलाई चाहिँ हामीले गरेका चाहिँ छौँ भने भोलि भविष्यमा जुन अब हामीले त्यो उत्पादनलाई बाहिर ग्यारेन्टी गरिने बित्तिकै हामीले बजारीकरणको काम पनि गर्नुपर्छ।
ओहो।
बजारीकरणको काम गर्दा चाहिँ केही नीतिगत कारणहरू पनि चाहिँ अभावहरू पनि छन्, त्यो सरकारले त्यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र भोलि वितरणमा अथवा बजारीकरणमा पनि हामीले बजारका समुदायमा आधारित सहकारी संस्थाहरूलाई चाहिँ हामीले त्यो वस्तु तथा सेवाहरू हामीले उपलब्ध गराउँछ र उहाँहरू मार्फत चाहिँ उपभोक्ता कहाँ पुग्छ।
ओके, भने पछाडि मुक्तिनाथ कृषि कम्पनीले चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि कुनै अर्को एउटा इन्टरमिडिएटर मार्फत इन्डिभिजुअल कहाँ पुगिरहेको छ र ए टु जेड जस्तो बिउ बिजनदेखि लिएर इक्विपमेन्ट्सदेखि लिएर त्यहाँ कुनै साक्षात्कार दिनु पर्यो कृषिसँग रिलेटेडदेखि लिएर what ever ट्रेनिङदेखि लिएर जुनसुकै कुरो पनि ए टु जेड दिइरहेको छ भन्ने कार्यक्रम मार्फत म्यासेज जाँदाखेरि गलत हुँदैन।
हो, अब सम्पूर्णको यो कृषि भनेको बृहत् क्षेत्र हो होइन।
हो।
अब हाम्रो यो मुद्रा कृषि कम्पनी मात्र पनि 10वटा सहायक कम्पनीहरू चाहिँ छन्। जस्तै बिउसँग काम गर्ने बिउको छुट्टै कम्पनी छ, मलको कम्पनी होइन, विभिन्न किसिमका हामीले कम्पनीहरू स्थापना गरिसकेको, यो बृहत् क्षेत्र भइसकेको।
हो।
यसमा अहिलेसम्म पनि राज्यले र इन्डिभिजुअलले गरेको लगानीले पनि उपलब्ध हासिल नगरेको समयमा मुक्तिनाथ कृषि कम्पनी एक्लै हामी सबै काम गर्न सक्छौँ गर्छौँ भन्ने चाहिँ त्यो मूर्खता हुन्छ होइन। हाम्रो मेन भिजन के हो भने हरेक स्थानीय निकायमा होइन, हाम्रो चाहिँ अझ के भनेका चाहिँ छ भने एक स्थानीय संरचना, एक कृषि उत्पादन, स्थानीय संरचना, एक कृषि उत्पादन भन्ने चाहिँ हाम्रो चाहिँ एउटा स्लोगन पनि छ। भनेको हरेक स्थानीय निकायलाई चाहिँ हामीले अब त्यो के को सम्भावना चाहिँ छ त्यो अनुसार चाहिँ त्यहाँ उत्पादनको चाहिँ बृहत रूपमा चाहिँ उत्पादन गर्नुपर्छ भन्ने भएको हुनाले हामीले त्यस्तो संरचना बनाउँछौँ। त्यो संरचनामा हामीसँग भएका गुणस्तर, अब हामीले जुन पाए त्यही वस्तुहरू हामीले किसानलाई दिनु पनि हुँदैन, यो पब्लिक कम्पनी हो, मुक्तिनाथ विकास ब्याङ्कको लगानी पनि छ यसमा होइन।
डेफिनेटली। हो हो हो।
र हामी त कतिपय ठाउँमा भन्छ हामी त राज्यभन्दा पनि बढी जिम्मेवार भएर काम गर्नुपर्छ होइन। त्यो भएको हुनाले हामीसँग अहिले उपलब्ध भएका चाहिँ वस्तु तथा सेवामा हामी सबै दिन सक्छौँ। त अहिले कतिपय मानिसहरू कृषिमा काम गर्नुभएको छ, अब उहाँहरू काम गर्दै जाँदा फेलियर हुने अवस्थामा पुग्नु भएको छ, अथवा कोही व्यक्ति म कृषिमा काम गर्न इच्छा जाहेर गरिराख्नु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले राम्रो एउटा व्यवसाय योजना होइन, उहाँलाई चाहिँ तालिम पनि चाहियो, तालिम पनि दिन सक्छौँ हामी। त्यस्तो पनि संरचना हामीले विकास गरेका चाहिँ छौँ। अहिले मुक्तिनाथ विकास ब्याङ्कमा टोटल कर्मचारीमध्ये 60% कर्मचारी चाहिँ एग्रिकल्चर रिलेटेड कर्मचारीहरू, विभिन्न विषयमा विज्ञता हासिल गरेका कर्मचारीहरूलाई चाहिँ हामीले जिम्मेवारी दिइरहेको हुनाले हामी कहाँ आउँदाखेरि चाहिँ धेरै कुराहरूको जानकारी चाहिँ पाउनुहुन्छ। र अहिलेसम्म मेरो 5 वर्षको बुझाइमा कोही पनि व्यक्तिहरू मुक्तिनाथ कृषि कम्पनीको कन्सेप्टलाई बुझिसकेपछि हामीले यसरी काम गर्न खोजिरहेको हो भन्ने कुराहरू सुनिराखेपछि सबैले नै हामीलाई एप्रिसिएट गरेको हामीले अनुभूति गरेका चाहिँ छौँ।
डेफिनेटली कृषि प्रधान देश होइन, मोर देन 2/3 चाहिँ जो चाहिँ कृषिमा आश्रित छ। यस्तो देशमा यहाँहरूले जुन पहल प्रयत्न गरिरहनु भएको छ यो त सराहनीय नै छ। भरत सर, कार्यक्रम बैंकिङ र अर्थतन्त्रसँग अलिकति रिलेट र धेरै फोकस गर्ने भएकोले मैले बैंकिङ सेक्टरका केही र अर्थतन्त्रका केही प्रसङ्गहरू जोड्न चाहेँ। यहाँको त्यति लामो समय बैंकिङ क्षेत्रमा one of the leading development बैंकको प्रमुख कार्यकारी अधिकृत र अहिले पनि अध्यक्षको नाताले नेपालको समग्र अर्थतन्त्रलाई नजिकबाट निहाल्ने मौका पाउनुभएको छ, निहालिराख्नु भएको छ। हालको समग्र अर्थतन्त्रलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ भरत सर?
अब हेर्नुहोस्, यो नेपालको अर्थतन्त्रको सन्दर्भमा हामीले विगत जति बेला हामीले ब्याङ्किङ अथवा अर्थतन्त्रको बारेमा सामान्य जानकारी राख्यौँ, विगतदेखि नै त्यति राम्रो अर्थतन्त्रको अवस्था चाहिँ होइन नेपालमा। हामीले विगतदेखि नै हेर्ने हो भने होइन, अब हाम्रो नेपालको सम्भावना एकातिर छ, गर्नुपर्ने एकातिर चाहिँ थियो र तर अर्थतन्त्रकोले चाहिँ अर्को तरिकाले चाहिँ आफ्नो बाटो लिएर हिँडिरहेको अवस्था चाहिँ थियो।
डेफिनेटली।
तत्कालीन अवस्थामा नेपालको अर्थतन्त्रको बारेमा राज्यका केही डाटाहरूले देखाउँथ्यो र केही सीमित व्यक्तिले मात्रै नेपालको अर्थतन्त्र राम्रो छैन, खराब छ भनिरहने अवस्थामा अहिले हरेक मान्छेको मुखबाट के देखिन्छ भने नेपालको अर्थतन्त्र राम्रो छैन।
यस।
अहिले जो कसैले पनि अब सामान्य मान्छेले पनि यस्तो अवस्था कहाँ गर्न सकिन्छ, खत्तम छ होइन, गाह्रो छ भन्ने अवस्था भएको
मानस पटलमा, जनताको मानस पटलमा त्यही नै छाप परेको छ।
त्यही छ। पहिला पहिला राजनीतिक परिवर्तन हुने बित्तिकै अथवा सरकार परिवर्तन हुने बित्तिकै ओहो ठुलो एउटा अपेक्षा मान्छेमा थियो भने अहिले तपाईँ राज्य जति नै सरकार बने पनि आफ्नो नजिकै मान्छे मन्त्री भए पनि मान्छेलाई चाहिँ ऊबाट ठुलो अपेक्षै छैन।
हो हो।
अहिले मान्छे के भन्छ भने अर्थतन्त्र बिग्रो, खत्तम भयो होइन, र मानिसहरू बेरोजगार भए, विदेश गए भनेर अहिले चाहिँ नकारात्मक कुराहरू मात्रै आइरहेको अवस्था छ। त्यसैमा पनि तपाईँले ब्याङ्किङ क्षेत्र मलाई लाग्छ यो अहिलेको जुन अवस्थामा हामी त धेरै साथीहरूको बिचमा भन्छौँ, अहिले चारैतिरबाट अहिले घेराबन्दी परेको क्षेत्र भनेको ब्याङ्किङ हो। फेरि सबैभन्दा बढी संस्थाको सुशासन भएको, सबै पारदर्शी भएको, सबैभन्दा बढी नियमनमा रहेको र तपाईँले अन्य तपाईँलाई ठुलो तपाईँ एउटा अन्यायमा पर्नु भएको छ भने पनि त्यसको उपचार पाउन तपाईँलाई टाइम लाग्छ भने कोही पनि मान्छे ब्याङ्क क्षेत्रमा आएर कुनै पनि एउटा ब्याङ्कमा सेवा लिइरहेछ, त्यो ब्याङ्कमा चाहिँ कुनै उसलाई अन्याय भएको छ भने उसले तुरुन्तै यदि ऊ नेपाल राष्ट्र ब्याङ्कको सम्बन्धित निकायमा गएर उजुर गर्यो भने ऊ अन्यायमै परेको रहेछ भने तुरुन्तै उपचार पाउँछ।
र पारदर्शी पनि भन्छन्।
त्यस्तो क्षेत्रलाई चाहिँ अहिले मान्छेले यति भ्रमित बनाएर होइन, विभिन्न व्यक्ति समूहहरूले चाहिँ लान्छनाहरू लगाउने, त्यसैमा विभिन्न जिम्मेवार व्यक्तिहरूले पनि ब्याङ्कको बारेमा चाहिँ नकारात्मक कुराहरू गर्ने गर्दाखेरि अहिले ब्याङ्किङ क्षेत्रमा काम गर्ने कर्मचारी, यसमा लगानी गर्ने लगानीकर्ताहरूमा चाहिँ एउटा एकदमै ठुलो निराशा चाहिँ जन्मेको चाहिँ छ। अब आखिर जति नै सुकै कुरा गरे पनि अहिलेको अवस्थामा अर्थतन्त्रको मुटु भनेको पनि ब्याङ्किङ क्षेत्र हो। भोलि ब्याङ्किङ क्षेत्र तलमाथि हुँदा देशैको अर्थतन्त्र के होला होइन, मेरुदण्ड रहेको क्षेत्रलाई अहिले मान्छेले चाहिँ त्यो नबुझेर, मलाई लाग्छ बुझेर यसको बारेमा नेगेटिभ बोल्ने कुरा चाहिँ मान्छे छैन होइन।
मेरुदण्ड भन्दा पनि फरक नपर्ला।
जो मान्छे नेगेटिभ बोलिरहेको छ त्यो मान्छेमा ब्याङ्किङ क्षेत्र बुझाइ नै छैन। त्यस कारण मैले उहाँलाई धेरै मान्छेले त किन यस्तो बोलो भनेर भन्छन् होइन। अब उसको क्षमतै ब्याङ्किङ क्षेत्र, हामी ब्याङ्कको सिइओ भयौँ अथवा अध्यक्ष भयौँ अथवा ब्याङ्किङ क्षेत्रमा लामो समय बिताएको मान्छेले त ब्याङ्किङ क्षेत्रलाई चाहिँ अहिले समुद्र भइसक्यो, कति एउटा होइन यसलाई बुझ्न कति गाह्रो छ भनिरहेको छ भने एउटा सामान्य मान्छेले ब्याङ्कको बारेमा चाहिँ एउटा तर्क गरिदिन्छ होइन, आफ्नो एउटा चाहिँ प्रतिक्रिया दिन्छ र खास गरी मान्छेले ब्याङ्किङ क्षेत्र बुझ्न पनि सकेनन् र हिजोको दिनमा काम गर्दै जाँदा अब ब्याङ्किङ क्षेत्रबाट नै कमजोरी भएका होलान् होइन, ती भएका कमजोरीलाई हामीले सुधार पनि गर्नुपर्छ। र अहिले सबै अब हामी नमिलिकन होइन एक्लै हिँडेर पनि हुँदैन। र अहिले समग्रमा भन्दा अर्थतन्त्र एकदमै कठिन र अब के गर्ने भन्ने कुरा अहिले चाहिँ सबैले बुझेको। अहिले चाहिँ तपाईँ अन्तर्राष्ट्रिय दार्जिलिङ निकायहरूले पनि नेपालमा अबको नेपालको ब्याङ्क आफ्ना योजनाहरू बनाउँदाखेरि पनि हिजो जुन एउटा सत्तामा बसेर उहाँले योजनाहरू बनाएको अवस्था चाहिँ थियो भने अब रणनीति योजनाहरू बनाउँदाखेरि, कार्यक्रमहरू बनाउँदाखेरि एकदमै विश्लेषण गरेर उसले राज्यलाई चाहिँ मात्रै विश्वास गरेको अवस्था छैन। अहिले अब निजी क्षेत्रलाई पनि हामीले चाहिँ विश्वासमा लिएर हामी काम गर्नुपर्छ भनेर उहाँहरू स्थानीय निकायमा प्रदेश सरकारसँग हामी छलफल गरेको, समन्वय गरेको पनि मैले चाहिँ देखेको चाहिँ बुझेको चाहिँ छु। त्यसले गर्दाखेरि के छ भने अब सबै मिलेर काम गर्न सकियो भने एउटा सम्भावना चाहिँ देखिन्छ, तर होइन भने नेपालको चाहिँ अर्थतन्त्र चाहिँ एकदम कठिन अवस्थामा रहेको। त्यो मैले तपाईँको यहाँ कार्यक्रम मार्फत राम्रोसँग भनेको कसैले पत्याउनेवाला चाहिँ छैन।
भरत सर, यहाँले भने जस्तै अर्थतन्त्र साँच्चीकै जटिल अवस्थामै छ। बाहिर बजार पनि त्यसले पनि प्रष्ट देखाउँछ। तर राष्ट्र बैङ्कको फेरि सूचकाङ्क हेर्ने हो भनेदेखि सबै थोक फेरि राम्रै देखाउँछ, बाह्य क्षेत्र स्ट्रङ देखाउँछ, वैदेशिक मुद्रा सञ्चित पनि राम्रो देखाउँछ। त्यस्तै भएन वैदेशिक विप्रेषण आप्रवाह रेमिटेन्स इन्फ्लो पनि एकदमै राम्रो देखाउँछ। यो चाहिँ कता कता सर्वसाधारण जनता किन यो झुक्क्याउने तरिकाले त प्रोबेबली होइन होला, नबुझिया हो कि के हो, यो थोरै यसमा प्रश्न पारिदिनुहोस् न।
अब अहिले यो बाह्य क्षेत्र राम्रो भएको यो राज्यले गरेको होइन, यो आफै अब मानिसहरू के भयो त भन्छ दुईवटा कारणले बाह्य क्षेत्र बलियो भएको। एउटा नेपालमा रोजगारको सम्भावना भएन, मानिसहरू विदेशी स्वाभाविक रूपमा हामीहरू चाहिँ नेपालमा एकजना व्यक्तिले काम गर्छ, कमाउँछ, चार पाँचजना मान्छे बसेर हामी खाने होइन, जीवन बिताउने हाम्रो चाहिँ त्यो छ नि हाम्रो परिवारको चाहिँ संरचना हेर्दाखेरि मान्छेले वैदेशिक रोजगारमा गए, रेमिटेन्स पठाए, त्यो राज्यले गरेको होइन, त्यो स्वाभाविक रूपमा मानिसहरू गए होइन, विकल्प गए, रेमिटेन्स आयो।
हो।
अब पहिलाभन्दा पनि बढी आयो भनेपछि के भने हामी कहाँ वैदेशिक रोजगारमा जानेको सङ्ख्या बढ्यो। अर्को पछिल्लो क्रममा मानिसको चाहिँ क्रय शक्ति होइन पनि घट्दै गयो यो कोभिडपछि, र मानिसहरूले जुन तरिकाको आयात हुन्थ्यो होइन वस्तु तथा सेवाहरू, त्यो आयात पनि हिजोको जस्तो चाहिँ छैन। किन छैन भने व्यापारीहरूले हिजोका दिनमा अब गरेको चाहिँ लगानीलाई चाहिँ जोखिमको रूपमा चाहिँ देखे र आयात घट्यो, आयात गर्ने रेमिटेन्स बढ्ने बित्तिकै विदेशी मुद्रा सञ्चित त बढिहाल्ने भयो। यो भनेको त कुनै होइन 2 2 4 भने जस्तो हो कि यो चाहिँ होइन, जोड्दाखेरि 4 हुन्छ भने जस्तै। यसले मात्रै त यो राम्रो हुँदाखेरि अरू राम्रो हुने भए त भइहाल्नु पर्थ्यो होइन, त्यो पनि हुनुपर्छ, तर त्यो चाहिएभन्दा बढी भएको छ। दोस्रो, जब तपाईँ रेमिटेन्स यसरी बढ्दै जाने हो होइन, युवाहरू यसरी वैदेशिक रोजगारमा गइराख्ने हो र हाम्रो चाहिँ यहाँ उत्पादनहरू नहुने हो र यहाँभित्र चाहिँ अर्थतन्त्र चलायमान अरू कुरा नहुने हो भने त तपाईँको देशको चाहिँ आर्थिक अर्थतन्त्र कसरी अगाडि बढ्न सक्छ? तपाईँ हिजोका दिनमा व्यवसायीहरूले ब्याङ्कले ऋण दिएन, ब्याङ्कले ब्याज बढी भयो होइन, हिजोको दिनमा त्यो थियो नि त।
यस।
धेरै व्यवसायीहरूको गुनासो सरकारसँग, राष्ट्र ब्याङ्कसँग, ब्याङ्कले पैसा दिएन, ब्याज दर बढी भयो भन्नेको अवस्था चाहिँ थियो एक वर्ष अगाडि।
ओहो। ओहो।
अब अहिले एक वर्ष पछाडि ब्याङ्कसँग पैसा फालाफाल छ होइन, विदेशी मुद्रा सञ्चित बढ्ने बित्तिकै ब्याङ्कमा लिक्विडिटी बढ्ने भयो र ब्याज दर पनि घट्दै क्रममा चाहिँ छ।
यस।
मलाई लाग्छ एक वर्षमा 3-4% घटिरहेछ, तैपनि पैसा गइरहेको छैन। अब अहिले के भनिरहेको भने साथीहरूले, व्यवसायी साथीहरूले अहिले वातावरण भएन भन्ने कुरा आएको छ कि। त्यसले गर्दा हिजोको दिनदेखि नै हाम्रो यो सप्लाई च्यानलले होइन, हामीहरू यो उत्पादन, वितरण, आयात निर्यातका यी सन्तुलित कुराहरू नै जुन हाम्रो व्यवसाय कुराहरू पनि हामी के गर्नुहुन्छ के गर्नुहुन्न भन्दा नै हिजोको दिनमा ब्याङ्कहरूले पनि एउटा व्यवसायलाई पताएपछि होइन ऋण राम्रो तरिकाले दिए, व्यवसायहरूले पनि ऋण यो लगेर मैले भोलि यो ऋण तिर्न सक्छु कि सक्दिनँ अथवा यसलाई कुन क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने पनि एउटा सामान्य विश्लेषण नगरिकन पनि उहाँले ऋण लानुभयो विभिन्न क्षेत्रमा, खास गरी अनुत्पादक क्षेत्रमा होइन, खास गरी घर जग्गा नेपालमा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको घर जग्गाकोमा गरेको लगानी हो। सेयरमा गरेको लगानी चाहिँ त्यसलाई चाहिँ तुरन्त लिक्विड गर्न सकिन्छ होइन। त्योभन्दा पनि जुन घर जग्गामा लगानी गरे मानिसहरूले यो गरे, यो चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा रह्यो।
अचल सम्पत्तिमा।
त्यसले गर्दा चाहिँ हाम्रो के भन्छ, जब त्यो क्षेत्र ठप्प भयो, ठप्प हुने बित्तिकै त्यसले चाहिँ सबै क्षेत्रमा चाहिँ असर गर्यो र अहिले तपाईँ कहीँ पनि व्यवसायीहरू होइन आफ्नो चाहिँ लिएको ऋणको चाहिँ किस्ता ब्याज तिर्न गाह्रो भएको अवस्था चाहिँ छ, आर्थिक क्रियाकलापहरू चाहिँ कमजोर भएको अवस्था चाहिँ छ। सरकारले पनि अब निजी क्षेत्र नै आउनुपर्छ भन्छ मुखले, तर निजी क्षेत्र कसरी आउने, निजी क्षेत्र त यत्तिकै त आउँदैन होइन। निजी क्षेत्र आउनको लागि त एउटा त सरकारप्रति विश्वास पनि हुनु पऱ्यो।
होइन। त्यसले गर्दाखेरि अब यो अहिले चाहिँ समग्र उसमा एउटा क्षेत्र राम्रो हुँदैमा चाहिँ सबै क्षेत्र राम्रो हुँदैन। तपाईँको शरीरका अङ्गहरूमध्ये सबै अङ्ग राम्रो भयो भने तपाईँ हेल्दी हुनुहुन्छ होइन। तपाईँ मान्छे एकदमै राम्रो हुन्छ तर आँखा फुटेको छ भनेपछि के हेर्नुहुन्छ होइन। भने जस्तै यो सबै कुराहरू राम्रो भए राम्रो हुने हो। एउटा क्षेत्र राम्रो हुँदैमा त्यसले चाहिँ समग्र अर्थतन्त्र राम्रो छ भन्न चाहिँ मिल्दैन।
सर, यहाँले सरकारको प्रसङ्ग उकाइहाल्नुभयो। विगत 14 महिनामा, तथापि यो बैंकिङ कार्यक्रममा एउटा पोलिटिकल रिलेटेड प्रश्न सायद सान्दर्भिक हुन्छ जस्तो लाग्यो। विगत 14 महिनामा 3 पटक सरकार परिवर्तन भइसकेछ नेपालको परिप्रेक्ष्यमा र प्रधानमन्त्रीज्यूले हिजो हो कि अस्ति दिन, केही दिन अगाडि मात्रै एउटा कार्यक्रममा म हुन्जेलसम्म उथल पुथल आइरहन्छ पनि भनिदिनु भएछ है। यहाँ लामो समय बैंकिङ क्षेत्रसँग घुलमेल, अझै पनि बैंकिङ क्षेत्रसँगै ब्याङ्कर्स नै भन्दा पनि फरक पर्दैन र व्यवसायी उद्योगी पनि हुनुहुन्छ। यो जुन सत्ता परिवर्तन भनौँ, सरकार चाहिँ लगभग 4-4.5 महिनै भनौँ न, 14 महिनामा 3 चोटि भनेपछि त 4-5 महिना पनि एउटा सरकार नटिकेको अवस्थामा चाहिँ व्यवसायी उद्योगीलाई चाहिँ कस्तो खालको मार परेको छ, यसले कस्तो इम्प्याक्ट पार्दो रहेछ, अथवा होइन हामी अन्डर डेभलप कन्ट्री हौँ, हामीलाई खासै केही पनि मतलब हुँदैन, फरक पर्दैन, सरकार आफ्नो ठाउँमा छ, हामी आफ्नो व्यवसाय अगाडि बढिरहेका छौँ भन्ने खालको अनुभूति भइरहेको छ अथवा यसले डिरेक्टली इम्प्याक्ट पारेको छ यहाँहरू जस्तो व्यक्तित्वलाई?
त्यो त सबैभन्दा ठुलो समस्या भनेको नि अब मान्छेले हेर्दा त अब सरकारको नेतृत्व कसले गरिरहेछ, सरकारको त्यो कार्यकाल अथवा सरकारले सञ्चालन गर्ने त्यो सरकारको चाहिँ स्थायित्व कति छ भन्ने कुरा चाहिँ मेजर कुराहरू हुन्छ होइन। निजी क्षेत्रले चाहिँ पहिला लगानी गर्दा चाहिँ नेपालको अहिले वर्तमान अवस्था के छ, कुन व्यक्तिले अथवा कुन पार्टीले होइन सरकारको नेतृत्व गरिरहेछ, त्यसको सिद्धान्त नीति तथा कार्यक्रम कस्ता छन्, त्यसका आधारमा निजी क्षेत्रले लगानी गर्ने योजना बनाउने हो होइन। अब गत वर्ष तपाईँले जोडिहाल्नुभयो, अब यो अहिलेको गठबन्धन सरकार होइन, गठबन्धन सरकार मलाई लाग्छ यो सरकार 5 वर्ष जाँदैन चाहिँ भन्थे मानिसहरूले होइन, तर यो जुन नसोचेको होइन एकै रातमा अब यसलाई अब विगत दिनमा यो गठबन्धनलाई होइन फेर्ने कुराहरू, विघटन हुने कुराहरूमा के के कुराहरू त्यहाँ पाकिरहेका थिए त्यो कुरा जनतालाई त थाहा छैन।
एकै वर्षमा यस्तो हुन्छ भनेपछि थाहा छैन बिल्कुल।
जनताले त एक रातमै यो गठबन्धन गयो होइन।
यस अघिल्लो दिनसम्म ठिकठाक थियो, भोलिपल्ट उठ्दाखेरि भङ्ग भइसक्यो भन्ने मात्रै सुने।
हो, त्यसले गर्दाखेरि यसले चाहिँ के हो भने अब नेपालको चाहिँ पोलिटिक्स झन् भोलिका दिनमा चाहिँ खराब अवस्थामा जान्छ कि भन्ने कुरा एउटा चाहिँ बाहिरबाट हेर्दाखेरि पनि होइन, विदेशी मित्र राष्ट्रहरूले अथवा बाहिरबाट जसले यहाँ लगानी गर्नको लागि चाहिँ योजनाहरू बनाएको पनि हुनसक्छ नि त, त्यस्ता व्यक्तिहरूको लागि र नेपालको समग्रमा चाहिँ अब केही गरौँ है देशमै बसेर भन्ने मान्छेहरूलाई चाहिँ एकदम अप्रत्याशित र अस्वाभाविक चाहिँ लागेको चाहिँ छ। त्यही पनि अब हामी त अब यहीँ नै केही काम गर्छौँ भनेर बसिरहेको व्यक्तिहरूले त अब यसलाई जस्तोसुकै अवस्था आए पनि होइन, सरकारमा जस्तोसुकै अवस्था आए पनि हामी आफ्नो चाहिँ लगानीको क्षेत्र अथवा आफ्नो चाहिँ जुन क्षेत्रमा हामीले काम गरिरहेछौँ त्यसमा चाहिँ लागेरै काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ सोच, एउटा कटिबद्धता होइन, प्रतिबद्धता चाहिँ हुने नै भयो। त्यही पनि यसरी अस्थिर भइराख्दाखेरि चाहिँ यसले चाहिँ राम्रो म्यासेज चाहिँ न जनतालाई दिन्छ न निजी क्षेत्रलाई चाहिँ दिन्छ। यो कुरा चाहिँ एकदम दुःखद कुरा हो। अब हामीले त सकेसम्म दिगो सरकार बनोस्, स्थायी सरकार बनोस्, त्यो सरकारका नीति तथा कार्यक्रम कम्तीमा 5 वर्ष होइन, यो नीति तथा कार्यक्रम हो। हामीले अब यो कृषिको क्षेत्रमा काम गरेको भएर पनि होला अहिले पछिल्लो क्रममा होइन, जसरी हामी हिजो ब्याङ्कको सिइओ हुँदा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ सार्वजनिक चाहिँ मौन नीतिलाई हेरेर चाहिँ हामीले आफ्ना चाहिँ कार्यक्रमहरू बनाउँथ्यौँ भने अहिले म कृषिमा आइसकेपछि हामीले सरकारका योजना हेरेर नै हामीले योजना बनाएका हुन्छौँ कि, किनकि यो एक्लै हिँड्ने कुरा नि होइन, सरकारको साथ साथमा हिँड्नुपर्छ होइन। कतिपय निजी क्षेत्र आफै मात्रै सञ्चालन हुन्छ, त्यहाँ राज्यको त्यति ठुलो सहयोग पनि हुँदैन भने यदि हामी साँच्चै नै रोजगार सिर्जना गर्ने हो, देशमा अर्थतन्त्र चलायमान बनाउने हो भने सरकारको चाहिँ योजनामा चाहिँ त्यसको चाहिँ ठुलो एउटा प्रभाव चाहिँ हुन्छ। अब त्यो भएको हुनाले अब हामीले हुन त अब प्रधानमन्त्री एउटै हुनुहुन्छ अहिले पनि होइन। हिजो जो हुनुहुन्थ्यो आज एउटा अनलाइनले कुनले लेखिरहेको थियो, दाल सरकार ढल्यो दाल सरकार बन्यो भनेर एउटा व्यङ्ग्य के पनि आइरहेको अवस्था चाहिँ थियो। नेपालको चाहिँ सबैभन्दा ठुलो दुर्भाग्य नै यही रह्यो होइन। अब यो बिचमा बसेर नै हामीले काम गर्नुपर्ने, लगानी गर्नुपर्ने, जोखिमहरू लिनुपर्ने चाहिँ एउटा बाध्यता हामीलाई चाहिँ सिर्जना भएको चाहिँ छ। अब मलाई लाग्छ भोलिका दिनमा यस्तो दिन नआओस् भनेर चाहिँ हामीले कामना गर्ने हो।
भने पछाडि निजी क्षेत्र पिटिक्कै खुसी छैन।
यस्तो भयो, क्षणिक रूपमा खुसी हुने कुरा एउटा भयो होइन। हिजो तपाईँको सेयर बजार 117 अङ्कले बढ्यो होइन, त्यो भनेको क्षणिक हो नि त। तर भोलिका दिनमा के हुन्छ भने यो गठबन्धन त कम्ती 5 वर्ष जान्छ भनिरहेको थियौँ, र 5 वर्षमा 2 वर्ष जान्छ भन्ने थियो नि, एक वर्षमै यो गठबन्धन चाहिँ यस्तो हुन्छ भनेर त कसैले पनि सोचेको थिएन होला होइन।
यस, कसैले पनि सोचेको थिएन।
भनेपछि यसले के हो भने अविश्वास त हुने भयो नि त फेरि होइन।
डेफिनेटली
केही सीमित मान्छे एउटा सीमित क्षेत्र के क्षणिक रूपमा खुसी भएर भएन,
स्वार्थपूर्तिका निमित्त खुसी भयो होला, तर कालान्तरमा यसले कसैलाई पनि हित गर्दैन भन्ने अविश्वासको वातावरण चाहिँ झनै सिर्जना गर्यो।
गर्दैन। भोलि अविश्वास भयो, यसले अविश्वास बढायो।
हुन्छ। भरत सर, यहाँ पूर्व बैंकर र हाल पनि बैंकिङ क्षेत्रमै हुनुहुन्छ। केही समय अगाडि एउटा घटना घटेको थियो बैंक अफ काठमाडौँमा। पूर्व प्रमुख कार्यकारी अजय श्रेष्ठ लगायतका लगभग एक दर्जन जति पक्राउ पर्नु भएको थियो। त्यो पनि कमसल धितोकै कारण थियो र केही दिन अगाडि मात्र पनि सेन्चुरी बैंकका पूर्व प्रमुख कार्यकारीहरूसहित लगभग 10-11 जना पक्राउ पर्नु भएको छ। त्यो पनि कमसल धितोकै र धितो कम लिएर बेसी कर्जा प्रवाह गरेको भन्ने कुरो छ। तथापि यसको प्रश्न के हो भन्ने कुरो आएको छैन। यहाँले पनि हजारौँ सङ्ख्यामा फाइलमा साइन गर्नुभएको छ। अब कतिपय प्रोजेक्ट फाइनेन्सिङमा त कोल्याट्रल धितोको कुरो आउँछ, कतिपयमा नआउला, अझ यहाँलाई धेरै जानकारी होला। यसलाई यहाँले कसरी लिनुभएको छ सर? अहिले जुन बैंकर्सहरू पक्राउ पर्ने र मुद्दा चल्ने जुन कामहरू भइरहेको छ, जस्तो अजय श्रेष्ठको कुरा गरेँ, यसपालि आएर तुलसीराम गौतम र मनोज न्यौपानेहरू लगायत पर्दै गर्दाखेरि बैंकिङ क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएको मान्छेले यसलाई कसरी हेरिरहेछ सर?
अब यो घटना वास्तवमा जब बाहिर आयो, बाहिर आउने बित्तिकै सबैभन्दा बढी तरङ्गित भएको चाहिँ यो चाहिँ घटना हो जस्तो लाग्छ ब्याङ्किङ क्षेत्रमा। किनकि हिजोका दिनमा के भनिन्थ्यो भने ब्याङ्कले धितो मात्रै लिएर कर्जा दिने होइन, नेपालमा प्रोजेक्ट फाइनेन्सिङै गर्दैन ब्याङ्कले, धितोको आधारमा कर्जा दिन्छन्, सीमित मान्छेलाई दिन्छन् भनेर पनि एउटा गुनासोहरू बहसहरू चलिरहेको अवस्था चाहिँ थियो। फेरि यसमा कमसल धितो राखेर कर्जा दिएर चाहिँ ब्याङ्कका कर्मचारी पक्राउ परियो भनेको पनि छ होइन। यो अनुसन्धान कसरी सुरु भयो, अनुसन्धानमा के के कुराहरू छन् भन्ने कुरा त बाहिर आएको चाहिँ छैन होइन।
छैन।
तथापि यो के हो भन्ने बुझ्ने, अब सिआइबीले गरेको राज्यले गरेका काम सबै राम्रा हुन्छन् भन्ने पनि होइन होइन। यसमा त अब यदि नेपाल राष्ट्र ब्याङ्कले नै होइन यो फाइललाई राष्ट्र ब्याङ्कले नै एउटा अनुसन्धान गरेर त्यहाँ गम्भीर किसिमको चाहिँ होइन कमजोरी देखिएर त्यहाँ नियत बसै गरेको हो र यसलाई एउटा कानुन दायरामा लैजान चाहिँ सिआइबीलाई यदि नेपाल राष्ट्र ब्याङ्कले भनेको हो भने त्यसलाई हामीले जायज मान्नु पर्यो होइन। किनकि नेपाल राष्ट्र ब्याङ्कले त ब्याङ्क क्षेत्रको बारेमा सबै बुझेको हुन्छ होइन, कसले कसरी काम गरिरहेको छ, त्यो असल मनसाले गरेको हो अथवा गलत मनसाले गरेको भनेको त उसले बुझेको हुन्छ नि त। यदि सिआइबी आफैले नै होइन उयो लहरो तान्दा पहरो थर्कने भने जस्तो यसले चाहिँ एउटा सहकारीको चाहिँ अनुसन्धानको क्रममा ले गर्दा चाहिँ यो ब्याङ्किङ क्षेत्र पनि आकर्षित भएको भनेर उसले गरेको हो भने चाहिँ यसमा उसले चाहिँ बुझ्नु चाहिँ अलिकति बढी बुझ्नुपर्छ, किन यो प्राविधिक कुरो पनि छ होइन। ब्याङ्क कुराहरू तपाईँको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा पढ्नुभयो भने एउटा दफामा के लेखेको छ भने ब्याङ्कले पताएको मान्छेलाई कर्जा दिने भनेको छ कि होइन। तपाईँले कसै कर्जा दिने भन्दा चाहिँ एउटा त नेपाल राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन गरेको हुन्छ, कर्जा दिँदा चाहिँ के के प्रक्रियाहरू पुऱ्याउनु पर्छ भनेको हुन्छ। दोस्रो कुरो त्यो ब्याङ्क आफैले एउटा पोलिसी बनाएको हुन्छ, त्यो पोलिसी बनाएर चाहिँ तत्कालीन अवस्थामा भनौँ न अहिलेको हिजोको त भोलिको त मान्छेले चाहिँ गेस गर्न सक्दैन, हिजोको जग्गा मूल्य कुन थियो, अहिले जग्गाको मूल्य के छ होइन। त्यति बेला दिँदाखेरि जति बेला उसले कर्जा प्रवाह गरेको चाहिँ थियो त्यति बेलाको चाहिँ उसले कर्जा दिँदाखेरि चाहिँ कुन अवस्थामा दिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण त्यहाँ हुन्छ। हामीले त्यति बेलाको कुरालाई अहिले ल्याएर चाहिँ जोड्यौँ भने त यहाँ त सबै मान्छे जेल जान्छन् होइन होइन होइन।
यस, एक्ज्याक्टली, मैले पनि त्यही नै जोड्न खोजेको, किनभने यहाँले पनि हजारौँ फाइलमा साइन गर्नुभएको छ होइन?
त्यस हो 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 त्यस कारणले अब राज्यको कुनै पनि निकायले होइन यस्ता अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धान गर्नको चाहिँ उसँग चाहिँ त्यो क्षमता होइन ज्ञान पनि हुनु जरुरी छ होइन। त्यसले गर्दाखेरि अब ब्याङ्किङ क्षेत्र भनेको अलिक फरक पनि हो वास्तवमा। यहाँ त राज्य एउटा त नेपाल राष्ट्रले नियमित रूपमा अनुगमन गरेको हुन्छ, त्यहाँ अडिटरले इन्टरनल अडिटले पनि अडिट गरिरहेको हुन्छ होइन, एक्सटर्नल अडिटले पनि अडिट गरिरहेको हुन्छ। अनि ठुल्ठुला फाइलहरूलाई त त्यहाँको व्यवस्थापनले पनि अझै बढी चाहिँ गहिरो अध्ययन गरिरहेको हुन्छ। र नेपाल राष्ट्र बैंक आउँदाखेरि पनि तपाईँले उसले हेर्ने भनेको ठुला फाइलहरू हो। यदि साँच्चै नै यो गलत गरेको त यसमा त राष्ट्र ब्याङ्कप्रति पनि क्वेसन उठ्छ नि त। यदि गलत तरिकाले उसले गर्दा प्रभाव गरिरहेको हो र राष्ट्र ब्याङ्क त्यसलाई चाहिँ चुप लाएर बसेको भने त राष्ट्र ब्याङ्क कमजोरी आउँछ होइन। त्यस कारण यस्ता कुराहरू चाहिँ हामीले कामहरू गर्दा चाहिँ अलिकति सोचेर होइन यसको चाहिँ फर्दर के इम्प्याक्ट पर्छ भन्ने चाहिँ सोचेर काम गर्नुपर्ने हुन्छ। अब हामीले भन्दा चाहिँ अब गलत गरेको छ भने त त्यसले कारवाही भोगि नै हाल्छ, भोग्नै पर्छ। यदि असल नियतले काम गर्दा गर्दै पनि यस्ता चाहिँ भोलि कानुनको कठोरमा आउनुपर्ने हो भने त मान्छे किन काम गर्छ होइन।
भरोसे भने पछाडि यहाँले कता कता इन्डिकेसन गर्न खोजेको यो सिआइबीले हात हाल्नुपर्ने केस होइन, त्योभन्दा अगाडि नेपाल राष्ट्र बैंकले यसमाथि एक्सन लिनु पर्थ्यो भन्न खोज्नु भएको हो।
त्यही त मैले यो सबै मलाई यो थाहा छैन होइन। मैले भनिसकेको चाहिँ छु कि यस्ता कुराहरूमा गर्दाखेरि चाहिँ अब यो स्वतन्त्र रूपमा चलेको त होइन ब्याङ्क त, ब्याङ्कको त एउटा नियमका निकाय छ नि त। नियमका निकायको पनि साथ लिएर गरेको भए अथवा गरेको नि होला, त्यो त मलाई थाहा छैन सबै त होइन। यो नियमका निकायलाई बाइपास गरेर गरिएको हो कि यो आफ्नो तरिकाले गरिएको हो कि होइन। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने अब हामीले गरेका कुराहरूलाई अब यसलाई अन्यथा नसोचिकन यदि मान्छे निर्दोष छ भने त मान्छे फस्दैन होइन। तैपनि यो के हो भने अहिलेको बेला कस्तो बेला छ भने एउटा त ब्याङ्किङ क्षेत्रलाई चारैतिरबाट आक्रमण गरिरहेको छौँ। ऋण होइन, ऋण लिएर ऋण तिर्न हुँदैन भने चाहिँ ब्याङ्कप्रति चाहिँ धावा बोल्ने, ब्याङ्कका कर्मचारीहरूलाई चाहिँ कालो मोसो लगाउने एकातिर भइरहेछ।
पन्चिङ ब्याग जस्तो
अर्कोतिर ब्याङ्कको जोखिमहरू बढ्दै गएको छ, लोन लस प्रोभिजन बढेर चाहिँ अहिले कतिपय ब्याङ्कले लाभांशै बाँड्न नसक्ने अवस्था चाहिँ छ। अर्कोतिर ब्याङ्कका लगानीकर्तालाई चाहिँ सस्तोमा सेयर बेचेर बाहिरिने क्रम छ। त्यसैमा दिनौँ कर्मचारीहरू चाहिँ झाइ छोडेर हिँड्ने अवस्था चाहिँ छ होइन। त्यस्तो अवस्थामा अब यस्ता कामहरू गर्दाखेरि जुन कुरा चाहिँ मिडियामा आइ नै हाल्छ होइन, त्यो कुरा अब चाहिँ अब मलाई चाहिँ अलिक गहिरो अध्ययन गरेर मात्रै काम गर्नुपर्छ। यदि हचुवाको तालमा होइन हेरिहालौँ नि त के रहेछ भन्ने कुराले गर्दा चाहिँ भोलि त्यो प्रश्न आफूतिर पनि आउन सक्छ होइन। मलाई लाग्छ कि यो काम गर्दा चाहिँ राष्ट्र ब्याङ्कको एउटा चाहिँ सल्लाहमा सहमतमा चाहिँ भनौँ न यसलाई चाहिँ कसरी अगाडि लिएर गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
राष्ट्र ब्याङ्कको कन्सेन्ट लिएर मात्रै। यहाँले भन्दै गर्दाखेरि जस्तो बैंकिङ क्षेत्रलाई सबैतिरबाट अहिले अट्याक भइरहेछ, पन्चिङ ब्याग जस्तो यताबाट पनि हानेको छ उताबाट पनि हानेको छ गर्दै भन्दै गर्दाखेरि भरत सर, बैंकिङ क्षेत्रका पनि कतिपय कुराहरू चाहिँ जस्तो इम्प्रुडेन्ट बैंकिङहरू हुन थाल्यो, ह्याफाजार्डली इन्ट्रेस्ट रेटहरू बढाउने गर्न थालियो, 7-8% लोनलाई चाहिँ 15-16% पुर्याइयो भन्दै गर्दाखेरि बैंकिङ क्षेत्र आफू चाहिँ कतिसम्म रेस्पोन्सिबल हुने कि नहुने यहाँलाई कस्तो लाग्छ? यो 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 प्रश्न चाहिँ बैंकिङ क्षेत्रले यो प्रश्नको कसरी उत्तर दिएला सर?
त्यही त मैले अघि पनि भने अब कमजोरी ब्याङ्किङ क्षेत्रको पनि पक्कै भएको होला, मैले अघि पनि भनेको चाहिँ थिएँ होइन। अब ब्याङ्कले पनि यो किनभने वित्तीय क्षेत्र भनेको त एउटा ट्रस्टी बिजनेस हो होइन। हामीले कसै एउटा पनि कुनै एउटा ग्राहकलाई अथवा कुनै एउटा समयमा हामीले राम्रो नाफा कमाउने भनेर सोचेर पनि हुँदैन। यसको चाहिँ दिगो एउटा व्यवसायतिर हामी लाग्नुपर्ने हुन्छ होइन। अब कतिपय ब्याङ्कर्सले उयो मलाई लाग्छ पछिल्लो क्रम पहिलो यो अहिलेको घटनाहरू यदि पहिला भएको भए त्यो स्वाभाविक मानिन्थ्यो। पहिला के थियो भने बेस रेट भन्ने थिएन, यो स्प्रेड भन्ने चाहिँ थिएन होइन।
हो हो हो।
ब्याज दर वृद्धिका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कका चाहिँ नीतिगत त्यस्ता व्यवस्थाहरू पनि थिएनन्। त्यति बेला स्वाभाविक रूपले गर्न पनि सक्थ्यो कतिपय ब्याङ्कर्सले होइन, किनकि यो खुला अर्थतन्त्र हो होइन। हामीले यो बेला चाहिँ गर्दा राम्रो हुन्छ भनेर गर्दा, तर अहिले पछिल्लो क्रममा नेपाल राष्ट्र ब्याङ्कले एउटा स्प्रेड तोकेको छ, एउटा बेस रेट तोकेको चाहिँ छ। त्यो बेस रेटको आधारमा प्रिमियम तोक्ने भन्ने व्यवस्था चाहिँ छ होइन। र कुनै पनि ब्याङ्कले अहिले कर्जाहरू प्रवाह गर्दा चाहिँ यति ब्याज दर नभनिकन बेस रेटमा यति प्रिमियम भनेर चाहिँ गरेको हुन्छ र जति बेस रेट बढ्दै गयो त्यसको आधारमा मात्रै उसले चाहिँ ब्याज त्यो प्रिमियम अथवा ब्याज निर्धारण गर्ने भन्ने व्यवस्था भएको हुनाले अब मलाई लाग्छ यो बाहिर जति हल्ला आयो त्यो हल्ला पुरै त्यो उसमा चाहिँ सत्यता चाहिँ छैन र केही ब्याङ्कले चाहिँ त्यो गरेको पनि हुनसक्छ। गरेका कतिपय ठाउँमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हामीले प्रिमियम ब्याङ्कको चाहिँ त्यो एजिएम क्लियरेन्सको बेलामा कतिपय ब्याङ्कहरू चाहिँ त्यो नाफाबाट होइन प्रिमियम घटाएर उसको नाफा खुम्चाइदिएको कुराहरू पनि बाहिर आइरहेको अवस्था चाहिँ छ। तैपनि केही बदमासी केही कमी कमजोरी चाहिँ भएका होलान्, तर भयो भने त्यहाँ त त्यही ब्याङ्कले त्यसको चाहिँ सजाय भोग्नुपर्ने हो। तर अहिले के भयो भने इन्डस्ट्रीले नै यो कसैको एउटा सानोतिनो कमी कमजोरीलाई चाहिँ अहिले इन्डस्ट्रीसँग जोडिएर चाहिँ सबै ब्याङ्कहरू चाहिँ अहिले बदनाम रहेको अवस्था चाहिँ छ।
एउटा दुईटाले गल्ती गर्यो भन्दैमा सबैलाई मुस्नु भएन, एउटै डालोमा चाहिँ हाल्नु भएन भनाइ यहाँको। भरत सर, यहाँले अघि पनि प्रसङ्ग उठाइसक्नुभयो, हाल केही समूह व्यक्तिहरूले चाहिँ ऋण तिर्नु पर्दैन, साबा ब्याज लगायतका कुराहरू हामी छुट गराउँछौँ, तपाईँहरू हाम्रा पछाडि लाग्नुहोस् भनेर आन्दोलन गरिरहेको दिनानुदिन जस्तो पत्रिकामा सुन्न, पढ्न, हेर्न पाइन्छ। यसलाई बैंकिङ क्षेत्रले कसरी लिएको छ, यो के को उपज हो र यसको समाधान के होला?
तपाईँको विगतको हामी एउटा वर्षमा एउटा चाहिँ कृषि विकास ब्याङ्कको एउटा सानो लोन मिना गर्दाखेरि होइन, त्यति बेलाकोले गर्दा चाहिँ खास गरी अन्तर्राष्ट्रिय निकायहरूले पनि त्यसमा गम्भीर प्रश्न उठाएको, नेपालमा पनि विभिन्न वित्तीय क्षेत्र अथवा आर्थिक क्षेत्रका विज्ञहरूले यो गलत कामको प्र्याक्टिस सुरु भयो भनेर भनेको र त्यति बेलाको सरकारले यो चाहिँ नगर्दा हुँदो रहेछ, हामीले गरिहालियो भन्ने पनि एउटा महसुस गरिरहेको अवस्थामा मलाई लाग्छ भोलिका दिनमा यस्तो कुनै पनि व्यक्तिको ऋण मिना गरिदिने कुरा होइन, ऋण तिर्न नतिर्नेलाई चाहिँ उन्मुक्ति दिन सकिने कुरा त यो कुनै पनि हालतमा सम्भावना भएको कुरै होइन। यो कसले सक्छ? कुनै ब्याङ्कले मिना दिने होइन नि, त्यो त राज्यले दिने कुरो हो। अब अहिले आफ्नो राज्यले आफ्नै चालु खर्च धान्न नसक्ने अवस्था रहेको अवस्थामा अब ब्याङ्कको ऋण मिना गर्दै हिँड्यौँ भने न त सम्भावनाको कुरा हो होइन, न त सकिने कुरा हो र यो कुनै व्यवहारिक कुरा पनि होइन। यो संसारमा कहीँ पनि यस्ता घटनाहरू होइन हुन सक्ने सम्भावना पनि छैन। यो गलत प्र्याक्टिसका कुराहरू गरेर मान्छेहरूलाई चाहिँ अहिले के हो भने पछिल्लो क्रममा मान्छेहरू चाहिँ धेरै व्यवसायहरू बिग्रिरहेको अवस्था चाहिँ छ। उहाँहरूलाई पनि एउटा चाहिँ आफ्नो एउटा समूहहरूको विस्तार गर्नुपर्ने अवस्था चाहिँ छ होइन। त्यसले गर्दाखेरि अब मलाई लाग्छ यो
धमिलो पानीमा माछा मार्ने जस्तै।
हो यसले गर्दाखेरि कहिलेकाहीँ हुन्छ कि यो हामी यो क्षेत्रमा लाग्ने मानिसहरूले कहिलेकाहीँ हामी बस्दाखेरि नेपालमा सरकार छ कि छैन भनेर त्यहाँ प्रश्न उठ्छ कि, किनकि मानिसहरूलाई चाहिँ दिन दहाडे गाली गरिरहेको छ, ब्याङ्कको बारेमा बोलिरहेको छ, ऋण तिर्न हुँदैन भनेको छ, यी कर्मचारीलाई चाहिँ तथान व्यवहार होइन व्यवहार गरिरहेको छ।
यस।
त्यो अवस्था चाहिँ नेपालमा सरकार छ कि छैन भनेर पनि प्रश्नहरू मानिसले गरिरहेको अवस्था चाहिँ छ। र मलाई लाग्छ यी जुन बाहिर चलेका हल्ला को बोल्न भन्नु त नेपालको कसले भन्न सक्छ त ऋण मिना गरिदिन्छु होइन, ब्याज छुट दिने कुरा हुनसक्छ, त्यो ऋणमा चाहिँ सहजीकरण गरेर चाहिँ त्यसलाई एक्सटेन्सन गर्ने कुराहरू हुनसक्छ होइन, तर ऋण मिनै गर्ने भन्ने कुरा त कसले सक्ला? यो सम्भावना भएको कुरा पनि होइन र भोलि यो हुन सक्ने अवस्था पनि छैन। अब मानिसहरूले चाहिँ एउटा चाहिँ अहिले समय व्यतीत गरेको चाहिँ अवस्था चाहिँ छ।
यो भने पछाडि कुनै एङ्गलबाट पनि व्यावहारिक पनि छैन र असम्भव कुरो हो भनेर बुझ्दा हुन्छ।
कसरी सम्भव हुन्छ ल भनौँ न? सरकार यो गर्ने हो कि सरकारले गर्ने हो, कुनै सम्बन्धित ब्याङ्कले गर्ने होइन। सरकारको त क्षमता छ त, सरकारको पनि त क्षमता हुनु पऱ्यो नि त होइन।
डेफिनेटली।
सरकारको 1% 2% ब्याज अहिले चाहिँ तपाईँ देख्नु भएको छैन। अब जुन ब्याज अनुदान भनेर चाहिँ घोषणा गरेको बोलेका कुरा राज्यले दिन सकेका छैन। अझै पनि दसौँ अरबभन्दा बढी चाहिँ ब्याज अनुदान राज्यले नदिएर ब्याङ्कहरूले चाहिँ राष्ट्र ब्याङ्कसँग गुहार मागेको, राष्ट्र ब्याङ्कले सरकारलाई चाहिँ भनिरहेको अवस्था चाहिँ छ।
हिजोका दिनमा बिमाका अनुदानका कुराहरू चाहिँ राज्यले दिन सकेका छैन भने अब यो ऋण बिना भन्ने कुरा त कसरी सम्भव हुन्छ?
यस सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मैले एउटा प्रसङ्ग जोडेर कार्यक्रम टुङ्ग्याउने अनुमति चाहेँ। एनपिएल हाल लगभग 4को हाराहारीमा, 3.75को हाराहारीमा देखाइए तापनि कतिपय विज्ञहरूले के भन्ने गरेका छन् भने यो त झन्डै डबल डिजिटलाई छोइसकेको छ है, यो त विकराल रूप लिँदैछ, यसले अझ यो पुनर्संरचना, पुनर्तालिकीकरण लगायतका जुन नेपाल राष्ट्र बैंकले दिएका सुविधाहरूको प्रयोग गरेर यो थोरै ठेलठाल थामथुम भएको हो, यो त विस्फोट हुन मात्रै बाँकी छ बैंकिङ क्षेत्रमा भन्नेसम्म विज्ञहरूले त्यो प्रेडिक्सन गर्न थालेका छन्। भरत सरलाई कस्तो लाग्छ यो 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 वास्तविकता यही छ?
यस्तो अब यो खास गरी अब पछिल्लो क्रममा ब्याङ्कहरूको यो जुन एनपिएल यो पहिलेदेखि नै अलिकति अस्वाभाविक हो भन्ने चाहिँ पहिलेदेखि नै आएको चाहिँ थियो। खास गरी नेपालमा अब सहकारी संस्थाले नै ठुल्ठुलो ब्याङ्किङ कारोबार गरेको, सहकारी संस्थाहरूमा सजिलै कर्जा दिन सकिने व्यवस्था उनीहरूको चाहिँ खास गरी त्यति कडा नीति नभएको हुनाले मान्छेले सहज तरिकाले चाहिँ कर्जा पाउने भएको र समूह बिचका हिजोका चाहिँ सहकारी संस्थाहरू भएको हुनाले नै हामीले नै हिजोका दिनमा भन्दा यो ब्याङ्किङ क्षेत्रको चाहिँ एनपिएल यो लेभलमा हुनुको लागि चाहिँ एउटा अनौपचारिक कारोबार पनि थियो, एउटा ब्याङ्कहरूले पनि विभिन्न किसिमका कर्जा प्रवाह गरेर चाहिँ त्यसलाई मिलाउने कुरो गरेको अवस्था नै भन्ने सुनिन्थ्यो र अर्को सहकारी संस्थाहरूले चाहिँ त्यसलाई ठुलो एउटा बल दिएको अवस्था चाहिँ थियो। अहिले यी सबै कुराहरू चाहिँ एउटा राष्ट्रले नै अलिकति जुन वर्किङ क्यापिटल गाइडलाइन ल्यायो अनि सहकारी संस्थाहरूमा पनि समस्याहरू आउन थाल्यो। त्यसले गर्दा चाहिँ अब ब्याङ्कहरूको चाहिँ एनपिएल चाहिँ स्वाभाविक रूपले बढ्दै गएको चाहिँ छ। त्यही पनि डबल डिजिट त नभनौँ, तर योभन्दा केही बढी चाहिँ हुनसक्छ होइन। कतिपय ब्याङ्कहरूले त्यसलाई विभिन्न किसिमले व्यवस्थापन गरेको नै होलान्। यो फेरि कस्तो पनि हो भने यो ब्याङ्किङ सेक्टरको चाहिँ एनपिएल यो एकदम माथि जाँदैमा चाहिँ निक्षेपकर्ताको होइन निक्षेप डुब्ने कुरा चाहिँ त हुँदैन, किनकि ब्याङ्कमा पुँजीको आकारले ठुलो छ नेपालका ब्याङ्कहरूको र लगानीकर्ताहरूलाई चाहिँ एक दुई वर्ष चाहिँ गाह्रो हुने अवस्था चाहिँ छ। र त्यसले गर्दाखेरि अब भोलि यदि सरकारका चाहिँ आर्थिक सूचाङ्कहरू चाहिँ सकारात्मक हुँदै गए, मानिसहरूमा एउटा मनोबल बढ्दै गयो र ब्याङ्कहरूले पनि नयाँ नयाँ क्षेत्रहरू चाहिँ खोजेर चाहिँ लगानीलाई चाहिँ प्रवर्धन गर्न सक्यो भने एक दुई वर्षमा चाहिँ यो एउटा चाहिँ लेभलमा चाहिँ आउँछ। तथापि अहिले चाहिँ अब एनपिएल तपाईँले भने जस्तै डबल डिजिटै भन्ने चाहिँ त मलाई त लाग्दैन, त्यही पनि अहिलेको भन्दा चाहिँ बढ्न सक्ने, केही बढी हुन सक्ने चाहिँ सम्भावना चाहिँ छ।
भने पछाडि यसरी समराइज गरौँ, बैंकिङ क्षेत्र अहिलेसम्म स्ट्रङ नै छ। त्यस्तो जुन अहिले जुन हल्लाहरू आइरहेका छन् यताउता डुब्ने सुब्ने, त्यो मैले प्रसङ्गै झिकिनँ, किनभने त्यो मलाई पनि विश्वास लागेको छैन, त्यो छैन। र एनपिएल केही बढे तापनि त्यो विदिन कन्ट्रोल छ र केही समयमा त्यसले आफै नै लाइनमा आउँछ, त्यो ट्र्याकमा आउँछ। सबै अर्थतन्त्रसँगै बैंकिङ क्षेत्र पनि अझै सुदृढ भएरै जान्छ। केही समयको लागि लगानीकर्ताले धेरै ठुलो प्रतिफलको अपेक्षा नगरौँ, त्यसरी समराइज गरौँ।
त्यही त्यही एकदमै हो।
भरत सर, अन्त्यमा मैले सोध्न छुटाएका, यहाँलाई भन्न मन लागेका, टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकलाई केही छ?
अब खास गरी अब बैंक तथा वित्तीय संस्थाहरूले पनि अब नेपालमा लगानीका क्षेत्रहरू साँच्चै दीर्घकालीन लगानीका क्षेत्रहरू कुन हुनसक्छ भनेर चाहिँ रिसर्च गर्न जरुरी छ। र हामी जुन युवाहरू, नेपाली युवाहरू वैदेशिक रोजगारमा गइरहेको र नेपालमा चाहिँ सबैभन्दा ठुलो कुरा बेरोजगार हो होइन भनेर चाहिँ राज्यले सबैले चाहिँ एक्सेप्ट गरिरहेको अवस्थामा नेपालमा साँच्चै नै भन्ने हो भने चाहिँ रोजगारलाई एक हदसम्म सम्बोधन गर्ने क्षेत्र भनेको कृषि हो। किनकि हाम्रो हावापानी, भूगोल, माटो, पानीले त्यही नै भन्छ होइन। त्यसकारण अब भोलिका दिनमा निजी क्षेत्र संस्थागत रूपले चाहिँ कृषिको क्षेत्रमा काम गर्न आयो। राज्यले अहिलेको चाहिँ जुन छरिएका रहेका राज्यका नीतिहरूलाई एकीकृत गरेर एउटा चाहिँ बलियो एकीकृत कृषि विकास प्राधिकरण स्थापना गर्यो, जसले उपभोक्तालाई र किसानको हकहितमा काम गर्न सक्ने, निजी क्षेत्रलाई चाहिँ यो क्षेत्रमा चाहिँ लगानी प्रवर्धन गर्न सक्ने र नेपालको उत्पादनलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सक्ने एउटा बलियो विश्वासिलो निजी क्षेत्र आउन सक्यो भने नेपालमा केही वर्षमा नै यो जुन वैदेशिक रोजगारमा गएका, खास गरी खाडी मुलुक मलेसियामा गएका युवाहरूले यहीँ नै रोजगार पाउन सक्ने अवस्था चाहिँ छ। त्यो हामीलाई यो 5 वर्षको यो क्षेत्रमा काम गरेको अनुभवले त्यो देखाएको चाहिँ छ।
त्यसले गर्दाखेरि चाहिँ अब सबै मानिसहरूलाई चाहिँ कृषिमा व्यावसायिक भएर संस्थागत रूपले र एउटा प्लानिङका साथ काम गर्नलाई चाहिँ उपयुक्त बेला हो यो, किनकि अहिलेको जलवायु परिवर्तनले पनि त्यो देखाएको चाहिँ छ। त्यसमा सबै साथीहरू अथवा जो उद्यम गर्न चाहनुहुन्छ उहाँहरूले मुक्तिनाथ कृषि कम्पनीसँग मिलेर सहकार्य गरेर पनि काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हस् त सर, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि जुन तपाईँको यो ब्याङ्किङ कार्यक्रम मार्फत मेरा आफ्ना ब्याङ्किङ र कृषि सम्बन्धी कुराहरू राख्न दिएकोमा म तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
Thank you so much. हस् त, मुक्तिनाथ विकास बैंकका अध्यक्ष एवं मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक श्री भरतराज ढकालज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।